Hello everyone, welcome back to the channel. फेरि तपाईहरुलाई नयाँ भ्लगमा स्वागत गर्दछु। I hope सबैजना सन्चै हुनुहुन्छ होला है। अहिले देखिराख्नु भएको यो चाहिँ चिया बगान, यो गिरिबन्धु टी स्टेट पनि भन्दछ यसलाई, यो बिर्तामोडको चिया बगान। र आज हामी एसियन हाइवेको अपडेट तपाईहरुलाई देखाउँदै हिँड्नेछु म। बिर्तामोडदेखि काँकरभिट्टासम्मको यात्रा हुनेछ आज। ल हेर्नुहोस्, एसियन हाइवेको कामहरू कतिको भइरहेछ, धमाधम तपाईँले देख्न सक्नुहुन्छ। धमाधम कामहरू पनि भइरहेछ, एकदम दायाँ बायाँ सबै क्लियर गरेर यो बाटैसँग लेभलमा लिइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ है। आजको अपडेट चाहिँ यो एसियन हाइवेको ताजा अपडेट तपाईँहरूलाई म गराउँदै हिँडिरहेको छु। कतिसम्म कम्प्लिट भएछ झापाको यो एसियन हाइवे, काँकरभिट्टादेखि सुरु भएको अवस्था छ र झापामा कति पर्सेन्ट काम कम्प्लिट भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ताजा अपडेट तपाईँहरूलाई दिइरहेको छु मैले। योभन्दा अघिल्लो भ्लगहरू मैले तपाईँहरूलाई बिर्तामोडसम्मको देखाएको छु, त्यसमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अहिलेको ताजा अपडेट कतिसम्म कहाँसम्म बनिएको थियो भनेर। यदि तपाईँहरूले त्यो भ्लगहरू हेर्न छुटाउनु भएको छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, कतिको कामहरू भइरहेछ, देख्न सक्नुहुनेछ। पुरा कामहरू चाहिँ एकदमै भइरहेको अवस्था छ तीव्र गतिमा। र यो कामहरू चाहिँ तपाईँको 3 वर्षमा कम्प्लिट गर्ने भन्ने योजनाहरू मैले सुनेको थिएँ। लगभग 1 वर्ष चाहिँ कम्प्लिट हुनै लागेको अवस्था छ है यो सुरु भएको एसियन हाइवे। र अब 2 वर्षमा कम्प्लिट हुन्छ हुँदैन, हेर्दै जाउँ गाइजहरू। ल हेर्नुहोस् है, यसरी यसरी खनेर अरू कामहरू पुरै गरिरहेछ है, देख्न सक्नुहुन्छ है। कामहरू एकदमै धमाधम तीव्र रूपमै गइरहेको अवस्था छ छन चाहिँ। तर काम सिद्ध्याउने चाहिँ कहिले हो क्या त्यो छ है। एकदम धुलाम्य बाटो भएको छ है अहिले चाहिँ। यो बाटोहरू एकदमै खनेको हुनाले गर्दाखेरि नि धुलो एकदमै उड्छ, बाटो देख्न सक्नुहुन्छ एकदमै धुलो उडिरहेको अवस्था छ। त्यही भएर पनि तपाईँहरू हिँड्दाखेरि एकदमै विचार पुऱ्याएर हिँड्नु होला। र बाटो पनि अहिले यो एसियन हाइवेले गर्दाखेरि एकदमै साँगुरिएको अवस्था पनि छ होइन। त्यही भएर होसियारीपूर्वक राइड गर्नु होला, कुदाउनु होला गाडीहरू आफ्नो भन्न चाहन्छु म चाहिँ है। ल हेर्नुहोस् है, काम चाहिँ एकदमै भइरहेछ है साथीहरू। ल हेर्नुहोस् त, सम्याउने कामहरूदेखि लिएर सबै माटो पुर्ने कामहरूदेखि लिएर सबै कामहरू चाहिँ गरिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, यो चारालीको जङ्गल एरियामा पनि कामहरू चाहिँ सबै गरि नै रहेछ, माटो पुर्ने कामहरूदेखि लिएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए पुरै माटो पुर्ने कामहरू भइरहेछ, बाटो लेभलिङमा लिइरहेछ, यो यसकै लेभलमा चाहिँ आइरहेछ क्या बाटोहरू, देख्न सक्नुहुन्छ है। यसरी पुरिरहेको अवस्था छ, ल देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त, यता पेल्ने कामहरू भइरहेको छ है। काम त धमाधमै भइरहेको अवस्था छ। ल हेर्नुहोस्, ल अगाडि डाइभर्जन पनि बनाएको रहेछ, देख्न सक्नुहुन्छ। कलपटहरू पुलहरू चाहिँ एकदमै भत्काएको अवस्था पनि छ है अहिले, भत्काएर पुरै बनाउँदैछ। यसरी डाइभर्जनहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। ए ल हेर्नुहोस् है, यसरी बनाउँदैछ, यसरी पुरै बनाइरहेको अवस्था। सानोतिनो कलपट टाइपको पुलहरू चाहिँ एकदमै भत्काएर बनाइरहेको छ, तर सानो सानो कलपटहरू चाहिँ भत्काएको अवस्था छैन, त्यसैलाई अलिकति लम्बाएर चाहिँ मुनि गाँसेर बनाइरहेको छ। धुलो एकदमै उठ्छ है, पानी चाहिँ जे होस् छेप्ने कामहरू चाहिँ गरिरहेको छ, तर सुकेपछि चाहिँ एकदमै धुलो उडिहाल्छ क्या, धुलै धुलो छ नि त। अब यो चाहिँ कम्प्लिट फेरि बर्खा अगाडि गरेन भने, यो कामहरू बर्खा अगाडि चाहिँ गरेन भने यो सबै बगाउँछ क्या पानीले। फेरि अगाडि बर्खामा पानीले बगाएर सबै लगेको थियो क्या, फेरि पुरिरहेको छ। ल हेर्नुहोस् है, हामी अहिले चाराली, यता चाराली क्याम्प, सिधै चारालीबाट सिधै उत्तर लागेर जानुभयो भने चाहिँ पहाडी जिल्लाहरू पुग्न सक्नुहुन्छ तपाईँ। फिक्कल, कन्याम, इलाम, फिदिम, ताप्लेजुङ, श्रीअन्तु सबै ठाउँहरूको गेटवे भनेको चाहिँ चाराली है गाइजहरू। चारालीबाट सिधै यसरी उत्तर लागेर जानुभयो भने पुग्न सक्नुहुन्छ। चारालीदेखि यसो दक्षिण लाग्नुभयो भने चाहिँ झापाको सदरमुकाम पुग्न सक्नुहुन्छ, चन्द्रगढी है यताबाट। ल हामी सिधै लाग्दैछौँ काँकरभिट्टातर्फ। ल हेर्नुहोस् है, यहाँ यस्तो जाम छ, यो डाइभर्जन छ, यस्तो जाम छ। ल देख्न सक्नुहुन्छ है साथीहरू, कामहरू एसियन हाइवेको कामहरू धमाधम भइरहेको अवस्था छ नि त, त्यही भएर पनि यस्तो जामहरू देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, ए यहाँ काम यसरी चलिरहेको अवस्था छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यसरी कामहरू भइरहेछ। यता पनि पुलहरू बनाइरहेको अवस्था छ है। यो चाहिँ तपाईँको एसियन हाइवेको काम चाहिँ तीव्र गतिमा नै गइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँले। यस्तो जाम छ। ल हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँको बिर्तामोडदेखि काँकरभिट्टासम्मको चाहिँ मैले तपाईँहरूलाई अपडेट गरेर आएको छु। ठिक छ, ठिक छ। ल हेर्नुहोस् है, यस्तो छ है जाम।
एकदमै कामहरू एकदमै तीव्र रूपमा गइरहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। ल डाइभर्जनहरू धेरै ठाउँहरू छ, यहाँ पनि डाइभर्जनै छ है। ल हेर्नुहोस्, एकदमै तीव्र रूपमा गरिरहेको रहेछ क्या यहाँ चाहिँ। एकदमै ठाउँ ठाउँमा एकदमै पुरै डाइभर्जनहरू छ। यो कलपटहरू सानसानो पुलहरू चाहिँ भत्काएर चाहिँ बनाइरहेको अवस्था छ यहाँ देख्न सक्नुहुन्छ। यो धाइजङमा पनि यसरी कामहरू गरिरहेको अवस्था छ। एकदमै होसियारीपूर्वक कुदाउनु होला गाडीहरू कुदाउँदाखेरि चाहिँ। ल हेर्नुहोस्, ल यसरी बनाइरहेको अवस्था छ। ल हेर्नुहोस् है साथीहरू, कतिको कामहरू भइरहेको छ यो एसियन हाइवेको, तपाईँहरूले देख्न सक्नुहुनेछ है। ल हेर्नुहोस्, यस्तो कामहरू यहाँ यो बजार एरियामा चाहिँ त्यस्तो कामहरू चाहिँ भइरहेको छैन। तर यो झापामा चाहिँ तपाईँहरूलाई सबै ठाउँहरू घुमाएर देखाएको छु। यो झापा एरियामा चाहिँ कामहरू एसियन हाइवेको एकदमै तीव्र रूपमा गरिरहेको अवस्था छ है। ल हेर्नुहोस् है, बाटोको कामहरू चाहिँ एकदमै हेर्नु होला, तपाईँहरूले पनि विचार गर्नु होला पहिला कस्तो थियो र अहिले कस्तो अवस्थामा छ यो बाटोहरू है। कमेन्ट पनि गरिदिनु होला कहाँ कहाँबाट हेरिराख्नु भएको छ। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। ल हेर्नुहोस् त कतिको कामहरू भइरहेको छ। हामी लगभग धुलाबारी नजिकै आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, माटोहरू पुर्ने कामहरू, बाटोहरू पुर्ने कामहरू भइरहेछ। माटोहरू लिएर यसरी धमाधम सावधानपूर्वक गाडीहरू चलाउनु हो र अलिकति एकदमै साँघुरो अवस्था छ क्या अहिले चाहिँ। यो बाटोहरू दायाँ बायाँ भत्काएर बढाएको हुनाले गर्दाखेरि चाहिँ साँघुरो अवस्था जस्तो देखिएको छ। त्यही भएर पनि एकदमै होसियारीपूर्वक चलाउनु होला। कति ठाउँहरू गाडीले देखिएको हुँदैन, कति ठाउँहरू बाटोहरू पनि खाल्टाखुल्टीहरू छ होइन, त्यो पनि एकदमै विचार पुऱ्याएर तपाईँले कुदाउनु होला है। ल हामी अहिले धुलाबारी आइपुगेका छौँ। यो देख्न सक्नुहुन्छ धुलाबारी। धुलाबारी चाहिँ पहिला चाहिँ एकदमै ठुलो मार्केट थियो है, तर अहिले सुकेको अवस्था छ, मार्केट छैन अहिले। यहाँभित्र पनि बाटोहरू बनाउँदै रहेछ। मार्केट पहिला चाहिँ एकदमै बृहत् ठुलो मार्केट हो क्या यो धुलाबारी चाहिँ नि, होलसेल मार्केट चाहिँ नि। तर यो किन सुक्यो भन्दाखेरि प्रायः चाहिँ म्याक्सिमम् इन्डियाबाट सपिङ गर्नु आउने थियो होइन, ठुल्ठुलो अब दोकानहरूले पनि यहीँबाट सामानहरू लाने गर्दै थियो क्या। तर अहिले चाहिँ इन्डियामा डाइरेक्ट चाइनाको सामान एक्सपोर्ट भएको हुनाले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ सामानहरू लानु छोडेको अवस्था छ क्या। त्यही भएर धुलाबारी चाहिँ एकदमै सुनसान देखिन्छ। पहिला यहाँ आमामामामा लुगा किन्न सकिँदैन थियो क्या, त्यस्तो त्यस्तो भिड हुन्थ्यो है। एउटा दुइटा किन्नु आउँदा त वास्तै गर्दैन थियो क्या, त्यस्तो ठाउँ हो क्या यो। यहाँ झापामा रहेको एकमात्र 5 star hotel casino with casino भएको ठाउँ चाहिँ यहाँ छ है साथीहरू। र यो पुल पनि एकदमै जीर्ण अवस्थामा छ, यो देख्न सक्नुहुन्छ। यो कहिले बनाउने हो, मुनिको कामहरू चाहिँ गरिरहेको छ। यो पुललाई फिनिसिङ गरिदिए कति राम्रो हुन्थ्यो होला यार। यहाँ हेर्नु न, यस्तो घद्राङ गुद्रुङ घद्राङ गुद्रुङ छ, खाल्टा खाल्टी छ है। बाइकहरू कुदाउनु पनि एकदमै अप्ठ्यारो हुने क्या। ल यो चाहिँ ठुलो देख्न सक्नुहुन्छ है, होटल मेजिक क्राउन हो यो चाहिँ ठुलो हो। विभिन्न सेलिब्रेटीहरू इन्डियाबाट चाहिँ यस ठाउँमा आइसकेको अवस्थामा छ। धेरै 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 मलाइका अरोरादेखि लिएर चायवालादेखि लिएर धेरै धेरै एक्टर एक्ट्रेसहरू आएको छ यस ठाउँमा।
यो देख्न सक्नुहुन्छ, यो मेची क्राउन यहाँ देख्न सक्नुहुन्छ, Mechi Crown hotel, 5 star hotel हो। र यहाँ चाहिँ क्यासिनोहरू पनि छ है साथीहरू। अब लगभग हामी काँकरभिट्टा छेउछाउमै आइपुगिसकेका छौँ है। हेर्नु होला कतिको कामहरू भइसकेको अवस्था रहेछ भन्ने कुरोहरू तपाईँले यो भिडियो हेरेर थाहा पाइसक्नु पनि भयो होला है। ल हेर्नुहोस्, दायाँ बायाँ प्राय कामहरू पुरेर लेभलिङ गर्ने कामहरू चाहिँ सबै सकिएको छ। अहिले डाइभर्जनको कामहरू गरिरहेको छ, डाइभर्जन गरेर चाहिँ पुलहरू बनाउने कामहरू भइरहेको छ है। बिस्तारै जानु होला। यस्तो ठाउँतिर चाहिँ कति कुरोहरू हामीले यो डाइभर्जनहरू परबाट देखिएको हुँदैन, डाइरेक्ट नजिक आउँदा मात्रै देखिन्छ, स्पिड आउँदाखेरि। त्यही भएर होसियारीपूर्वक कुदाउनु होला। ल हेर्नुहोस् है साथीहरू, कति चिल्लो बनाएको छ यता यता हेर्नुहोस्। ल हेर्नुहोस् है, डोजरहरूले कामहरू पेल्ने कामहरूदेखि लिएर सम्याउने कामदेखि लिएर सबै कामहरू धमाधम भइरहेको अवस्था छ। ल हेर्नुहोस् त, यी लेभलिङको कामहरू सबै भइ नै रहेको अवस्था छ, माटो पुर्ने कामहरू। हामी अहिले इँटा भट्टा है, यो इँटा भट्टाको अवस्था देख्न सक्नुहुन्छ, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ। ल हेर्नुहोस्, कति कामहरू भइरहेको रहेछ त। ल हेर्नुहोस् त, यो कलपटहरू सबै भित्काउने कामहरू सब भइसकेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। पाइपले पानीहरू पनि निकाल्ने कामहरू गरिरहेको अवस्था छ। हामी अब लगभग काँकरभिट्टा आइपुगेका छौँ। यो एकदमै पुरै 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 तीव्र रूपमा बनिएको छ एसियन हाइवे। काँकरभिट्टासम्म चाहिँ इन्डियाबाट कम्प्लिट भएर काँकरभिट्टासम्म चाहिँ आइसकेको अवस्था छ। काँकरभिट्टादेखि चाहिँ सुरु भएको छ पश्चिमतर्फ। तर यो कहिले सकिने हो, जुग जुग लाग्छ जस्तो लाग्छ। पश्चिमतिर झन् 5-6 वर्ष भइसक्यो त्यहाँ बनिएको अवस्थै छैन। कहिले हो कहिले, एकतिर बन्ने पनि अर्कोतिर बनिएको हुँदैन। त्यही भएर धुलो खानेदेखि लिएर त्यो दाउन्नेको बाटोहरू हेर्नुहोस् त, कहिलेदेखिको हो क्या त्यो, त्यस्तो अहिलेसम्म बनिएको छैन। अनि योहरू कहिले बन्छ होला त क्या, तेरिको सम्झिँदा पनि अचम्म लाग्छ क्या। इन्डियाले हेर्नुहोस् न एकैछिनमा बनायो बाटोहरू, पुलहरू। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यो टोक्ला चिया बगान है। तपाईँले टोक्ला चिया खानुभएको छ भने चाहिँ यही चिया बगानको चिया खानुभएको है तपाईँले। टोक्ला चिया एकदमै फेमस हो झापाको टोक्ला चिया, यहाँ देख्न सक्नुहुन्छ। यो ठुलो क्षेत्रफलमा फैलिएको छ यो चिया बगान चाहिँ। यहाँबाट भित्र पसेर तपाईँ घुम्न पनि सक्नुहुन्छ है। मैले पहिला नै भित्र पसेर घुमाएर तपाईँहरूलाई देखाएको पनि छु। त्यो भ्लग हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला मेरो युट्युब च्यानलमा गएर। ल अगाडिको यो सानो पुल थियो नि यहाँ, त्यो पुल पनि भत्काएको अवस्था है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सबै पुलहरू भत्काएर चाहिँ अहिले एकदमै नयाँ बनाउनु थालिसकेको अवस्था छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यसरी भत्काएको अवस्था छ। ए ल हेर्नुहोस्, यताबाट पानी बग्ने कामहरू चाहिँ अहिले रोकिएको अवस्था छ। यो चाँडै नै बनिन्छ जस्तो लाग्दैछ मलाई। यो बर्खा अगाडि नै सक्छ जस्तो चाहिँ लाग्दैछ मलाई, किनभने बर्खा सुरु भएपछि फेरि पानीले सबै सबै बिगारिदिन्छ नि त। त्यही भएर पनि यो बर्खा अगाडि नै काम सक्नुको लागि चाहिँ यो धमाधम यो माटो पुर्ने कामहरूदेखि लिएर सबै लेभलमा ल्याउने कामहरूदेखि लिएर सबै कामहरू गरिरहेको छ है साथीहरू। ल काँकरभिट्टा अब हामी आएको छौँ है। ल यहाँदेखि चाहिँ त्यो पुलदेखि यतापट्टि चाहिँ कामहरू सुरु भएको अवस्था छैन। अहिले यो बिहानीको मौसम भएको हुनाले गर्दाखेरि पनि झापामा चाहिँ एकदमै जाडो पनि बढेको छ, हुस्से हुस्से पनि लागेको छ, मौसम त्यति सफा छैन अहिले। ल हेर्नुहोस् है, यता यता पनि खन्ने चाहिँ खनेको रहेछ यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। हामी काँकरभिट्टा आयौँ। काँकरभिट्टा आउँदा चाहिँ हल्का उकालो चढ्नुपर्छ क्या यसरी आइपुग्नु आँट्दाखेरि। ठ्याक्क 10 पो बज्नु आँटेछ त यार साथीहरू। ल हेर्नुहोस् त, वा ल काँकरभिट्टाको भ्लगहरू मैले धेरै बनाएको छु यार साथीहरू। अहिले चाहिँ यो भ्लगमा चाहिँ म तपाईँहरूलाई काँकरभिट्टा घुमाएर देखाइनँ है। यो एसियन हाइवेको अपडेट, ताजा अपडेट, लेटेस्ट अपडेट तपाईँहरूलाई दिएर म अब यहीँ समाप्त गर्नेछु आजको भ्लग। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। यो चाहिँ बस पार्क है, सिधै जानुभयो भने इन्डिया है, इन्डिया पुग्न सक्नुहुन्छ। अब म इन्डिया पनि जानेछु, यहाँ बाइक यहाँ राखेर। ल देख्न सक्नुहुन्छ है, सिलगढी यहाँदेखि चाहिँ 28 किलोमिटर मात्र छ है। ल यहाँभित्र यो सेरे पन्जाबभित्र चाहिँ म बाइक राख्छु, यहाँ राख्ने ठाउँ छ, यहाँ पैसा लिन्छ बाइक राखेको, यहाँ राख्ने हो। कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया जनाइदिनु होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु, फेरि नयाँ भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.